यहाँलाई आज म बुटोल स्थित नजिकै रहेको यो सिद्धार्थ मार्गबाट भित्र पर्ने लुम्बिनी केबल कारको चाहिँ तपाईँहरूलाई सैर गराउनेछु। म तपाईँलाई अहिले यो लुम्बिनी केबल कारतर्फ यो बुटोल बजारबाट हामी आउँदै गर्दाखेरि हामी लाग्नुपर्ने हुन्छ। अब म त्यतापट्टि जाँदैछु। यो लुम्बिनी केबल कार जाने प्रस्थान बाटो हो। यहाँबाट म तपाईँलाई आज लुम्बिनी केबल कारको बारेमा को भिडियो देखाउनेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी आज कामख्या मन्दिरको पनि दर्शन गर्नेछौँ। यो लुम्बिनी केबल कार जाने बाटो अलिकति यो माथि डाँडामै छ। स्टेसन नजिक हामी आइपुग्न लागिसकेका छौँ। यो लुम्बिनी कारको हामी चाहिँ यो स्टेसनमा आइपुगेका छौँ। पार्किङ साइड भन्दैछ पछाडि। अब मोटरसाइकललाई पार्किङ गर्दै गइरहेको छु। यहाँ हो तल हामी मोटरसाइकल पार्किङ गर्दैछौँ अहिले। दोस्तों, यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ यो बुटोल स्थित नजिक रहेको यो लुम्बिनी केबल कारमा रहेको छु। यो लुम्बिनी केबल कारको भिडियो सामग्री तपाईँलाई आजको भिडियोमा राख्नेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो बुटोल बजारबाट धेरै नजिकै रहेको यो सिद्धार्थ हाइवेबाट हामी थोरै उत्तरी पूर्वतर्फको बाटो हुँदै हामी यो ठाउँसम्म आउन सक्छौँ। र कामख्या मन्दिर माथि छ, त्यहाँसम्म तपाईँलाई आजको दर्शन गराउनेछु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला है त। अब म तपाईँलाई यो केबल कारतर्फ लैजान्छु। अब हामी टिकट लिन गइरहेका छौँ यहाँनिर। टिकट ओपनिङ भएको हो टिकट ए यहाँनिर है। हामी अब टिकट लिन गइरहेका छौँ। एउटा टिकट दिउँ न, एउटा टिकट कति पैसा?
हजुर नमस्कार सर। एकजना 750, 750, 750।
हजुर 750।
टिकट फर्किँदा देखाउनुपर्छ, नहराउनु होला।
हवस्, 750को टिकट यो लुम्बिनी केबल कारको चाहिँ माथि कामख्या मन्दिरसम्म चाहिँ अप डाउनको 750 लाग्छ है। त्यसो भने 750को टिकट यो अप एन्ड डाउनको। अब म तपाईँहरूलाई अब यो केबल कारको स्टेसनतर्फ लैजान्छु है त।
ए हस् हस्, ल अब यस, अब म तपाईँलाई हस् हस्
केबल कार चाहिँ 81 महिना भयो सर सञ्चालन भएको। यो अस्ट्रेलियन डबल मायर कम्पनीको हो।
हजुर
अस्ट्रेलियन डबल मायर कम्पनीको वर्ल्डमा 15,000 भन्दा ज्यादा छ, चलिरहेछ, अहिले लन्च भइरहेछ।
हजुर,
यो हाम्रो मौला चन्दागिरी, मौलाकालिका, यो तिनवटा केबल कार हाम्रो सञ्चालन भइसकेको छ। यो एउटै ग्रुपको आइएमई ग्रुपको चन्द्रप्रसाद ढकाल, जुन चन्द्रप्रसाद ढकाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भइबस्नुहुन्छ, उहाँको सञ्चालन, उहाँ अध्यक्ष भइबस्नुहुन्छ, उहाँद्वारा आइएमई ग्रुपको हो यो।
एउटै ग्रुपको? हजुर,
अब तिनवटा केबल कार हाम्रो बन्दैछ। पाथिभरा बनिरहेछ, पूर्वमा पाथिभरा बनिरहेछ, पश्चिममा कर्णाली पुल नजिकै हाम्रो जाल्पा देवीमा भइरहेछ सर। जाल्पा देवीमा काम सुरु भइरहेछ।
जस्तो दैनिक जस्तो कति जति अब यहाँनिर चाहिँ भिजिटरहरू आउनुहुन्छ?
हाम्रो आजभोलि अलिक त कमै छ, जस भिजिटर हाम्रो 500, 1000, 1500, 2000, 5000, 6000सम्मको चाहिँ सिजन हेरेर, समय हेरेर आइरहेछ।
हजुर, कुन सिजनमा बढी अलि?
हाम्रो चाडबाडको बेला, दसैँ तिहारको बेला र नयाँ वर्षको बेला चाहिँ 5-6 हजार मान्छेहरू आउँछ।
हजुर,
अन्य समयमा हाम्रो 500, दैनिक 500को दरले 300, 500, 1000 त्यो तरिकाले आइरहेछ हजुर। 1000, 1500
जस्तो यो मौलाकालिकाको एउटै ग्रुप त होइन, एउटै हो?
एउटै हजुर।
ए
मौलाकालिका पनि हाम्रै हो, चन्दागिरी भयो, यो लुम्बिनी केबल कार तिनवटा चाहिँ हाम्रो सञ्चालनमा छ।
चन्दागिरी,
अब चाहिँ चारवटा केबल कार बन्दैछ। चारवटामा अझै सातवटा केबल कारमा एउटा पूर्वमा पाथिभरा बन्दैछ सर,
पाथिभरा,
पश्चिममा कर्णाली पुल नजिकैबाट चाहिँ जाल्पा देवी केबल कार त्यहाँ सञ्चालन भइरहेछ, अब सुरु हुँदैछ, बनिरहेछ। पोखरा सिग्लेस बनिरहेछ, त्यस्तै गरेर बागलुङमा बन्ने भन्ने कुरा छ। अब अझै चारवटा केबल कारहरू बन्ने भन्ने कुरा छ। यो आइएमई ग्रुपको हो, चन्द्रप्रसाद ढकाल सर हाम्रो चाहिँ आइएमई ग्रुपको अहिले उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भइबस्नुहुन्छ, उहाँबाट सञ्चालित हो यो।
हजुर,
राम्रो छ सर। यो फेरि यति राम्रो केबल कार छ कि वर्ल्डमा 15,000भन्दा ज्यादा छ यो डबल मायर अस्ट्रेलियाको भेनाको कम्पनी हो सर।
हस्,
यो अस्ट्रेलियन भेनाको कम्पनी हो यो, डबल मायर कम्पनी।
हजुर हजुर हजुर, ए यो कम्पनी है।
यो कम्पनी हो सर अस्ट्रेलियाको भेनाको। यो 500 अरबको लगानी छ, राम्रो छ सर।
ए
ल हवस् त, thank you.
हस्, धन्यवाद है, thank you information. अब म इन्ट्रान्सतिर लाग्दैछु है। यो केबल कार जाने बाटो अब यी माथि पनि गइरहेको देखिरहनु भएको छ। यो आइएमई ग्रुपबाट बनेको भन्ने कुरा भर्खरै थाहा पाउनुभयो। यो चन्द्रागिरी, मौलाकालिका लगायतको चाहिँ अब समूहको हो यो, उहाँहरूकै हो यो भने त्यसपछि अन्य ठाउँमा पनि अब पाथिभरा ठाउँहरूमा अन्य ठाउँमा पनि बन्दै गरिरहेको भन्ने कुरा हामीले जानकारी पाएँ। म यहाँनिर इन्ट्रान्स हुँदै जाने कुरा, म यो स्टेसनमा जाँदैछु है। यो केबल कारको माथिको जाने बाटोमा जाँदैछु। यो यहाँको चाहिँ एउटा पर्यटकीय पूर्वाधार, यो लुम्बिनी प्रदेशको भनौँ अथवा यो बुटोल उपनगरपालिकाको एउटा महत्त्वपूर्ण स्थलको रूपबाट अहिले यो लुम्बिनी केबल कार को विकास भएको छ, डेभलप भएको छ। साँच्चै नै यो आन्तरिक पर्यटनको लागि एउटा यो क्षेत्रको चाहिँ कोसेढुङ्गा साबित भएको छ भने यहाँनिर माथि डाँडामा एउटा मन्दिर पनि बनिसकेको रहेछ। त्यहाँबाट देखिने दृश्यहरू सुन्दर छ भन्ने भनाइ छ। अनि त्यसपछि माथि गएर तपाईँको दृश्य आज देखाउने नै छु। अब हामी इन्ट्रान्स हुँदैछौँ यहाँबाट। ल अब हामी जाँदैछौँ। यो केबल कारको माथिको जाने बाटोमा जाँदैछु। हस् हस्, एक्लै एक्लै जाँदा भएन। ल अब यो हामी भित्र पसियो, अब यहाँबाट जान्छौँ।
सर बस्नु, फोटो खिचिदिन्छु है त।
ल ल ल,
थोरै घुम्नु त मात्र, थोरै यता घुम्नु,
यसरी
अलि उता।
अलिक पछाडि।
ल रेडी, ल thank you.
रेडी? फर्केर हेर्नु होला है।
ओके ल, यो लुम्बिनी केबल कारको पहिलो अनुभव लिँदैछु है मैले। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो बुटोल आउँदाखेरि यो लुम्बिनी केबल कार एकचोटि चढ्नु होला, यहाँको चाहिँ एडभान्चर लिनु होला। म तपाईँलाई कामख्या मन्दिरसम्म टपमा पुगेर अझै त्यहाँबाट देख्ने दृश्य अझै तपाईँलाई आजको भिडियोमा जोड्नेछु। ल अब माथि डाँडामा जाँदैछौँ है सर यो लुम्बिनी केबल कारबाट। यतापट्टि म बसेँ अहिले। म तपाईँलाई अब यो तलको बेस पोइन्ट देखाउँछु। अहिलेको यो तलको चाहिँ यो केबल कारको चाहिँ बेस पोइन्ट, जहाँबाट हामी स्टार्ट भएका थियौँ र तल देखिन्छ हामी तिनौँ बजार। कति सुन्दर देखिएको छ भ्यू। अलिकति तुयालो लागेको छ आज, नत्र भने यति सुन्दर भ्यू देखिन्छ यहाँबाट। ल हेर्नुहोस् त कति सुन्दर छ। माथि ती ठुलो डाँडा छ, जो सिद्ध गुफाभन्दा पारिपट्टिको डाँडा हो, सिद्ध बाबा टनेलभन्दा माथिको डाँडा। हामी यहाँबाट अझै तलको सुन्दर भ्यू अब देखाउँछौँ। आज चाहिँ अलि कम रहेछ यहाँनिर चाहिँ भिजिटरहरू माथिसम्म जाने, कोही बिहानै गएर आइसक्नुभयो, तर म चाहिँ एक्लै छु है अहिले। स्लो ट्राभलर भनौँ, अहिले एक्लै छु, एक्लै ट्राभल गरिरहेको छु। यो आजको एडभेन्चर यो बुटोल आउने क्रममा यो लुम्बिनी केबल कारको यो आज अनुभव तपाईँहरूलाई सेयर गर्दैछु। हामी यो क्रसिङ गर्दाखेरि यहाँनिरको यो डाँडामा यो जो विशाल जङ्गल पर्दछ, हामी यो क्रस गर्नुपर्ने हुन्छ। हेरौँ यहाँनिरको यो तलको दृश्य यस्तो छ। यो चाहिँ अर्को यो चाहिँ सामान ओसार्ने यसरी क्याबिन गइरहेछ। मैले टाइमिङ हेरिनँ है, कति मिनट लाग्छ, माथि गएर सोध्नु होला। माथिसम्म गएर यहाँ चाहिँ अर्को डाँडातर्फ जान लागिरहेको छ। निकै हाइटमा रहेको रहेछ यो। साँच्चै यहाँ माथिसम्म हिँडेर जानको लागि त धेरै उयो हुन्छ। यो एउटा संस्था। अब हामी चाहिँ यो माथिल्लो स्टेसनमा आइसकेको छ। अब एक्जिट पनि भयो, अब हामी निक्लँदैछौँ। ल एक्जिट पनि भइयो, यताबाट एक्जिट हुनु पऱ्यो है। ल तपाईँलाई यहाँबाट एक्जिट हुँदैछु म, तपाईँलाई यताको दृश्य जोड्छु है। यहाँ माथिको कामख्या मन्दिर लगायतका विभिन्न ठाउँहरू हेर्ने रहेछ यहाँनिर। म तपाईँलाई त्यतातर्फ लैजान्छु। यहाँ स्टेप पनि रहेछ, यहाँनिर नम्बरिङ गरेको रहेछ, कतिवटा स्टेप छ भन्ने कुरा होला सायद। यहाँनिर 166 छ है यो अन्तिम स्टेप। यसरी नम्बरिङ गरेको रहेछ माथि पुग्नुको लागि। 104औँ नम्बर आइपुगेको छ स्टेप। माथिसम्म जान्छौँ, टपसम्म। यहाँ विभिन्न ठाउँमा चाहिँ जाने ठाउँमा मन्दिर घन्टी राखिएको छ। कहाँदेखि आउनुभयो? बुटोलबाट हो? पहिला नै आउनुभएको थियो?
आइरहेको छ म त।
ए
हजुर त ऊबाट आउनुभयो होला, केबल कारबाट।
केबाट? अँ हामी ए कहाँबाट हो हिँडेर आउनुपर्ने ठाउँ चाहिँ?
हामी त हिँड्दै आएको। त्यो तल गोलपार्क।
गोलपार्कबाट। अनि यो माथिसम्म आउन हिँडेर त धेरै कठिन छ होला नि त, यति हाइट रहेछ।
होइन, सजिलो।
हो, कति समय लाग्छ तलबाट?
सम्मैसम्म छ।
कति समय लाग्छ?
कति बेरमा आयौँ हामी? 3 घन्टामा, 2.5 घन्टा।
3 घन्टा हिँडेर ट्रेकिङ? त्यो बाइक गर्दा आउँदैन?
सजिलो छ बाटो नै, हिँडेर आउने बाटो छ। बाइक त यता झुम्छ
ए भनेपछि ट्रेकको लागि चाहिँ राम्रो छ है यो हिँडेर चाहिँ, खुट्टाको एक्सर्साइज हुन्छ।
एकदम मजाले। नत्र भने अरू बाटो त सम्म छ। अझै तलसम्म त पहिला यो गाडीको लागि बाटो खनेको छ आधीसम्म, अहिले त पुरै बर्खाले।
हामी हजुर के भन्छ यो ठाउँलाई?
यो त बसन्तपुर,
बसन्तपुर हो है। यो तिनौ गाउँपालिका हो कि बुटोलै पर्छ यो?
यो पाल्पा नै पर्छ, तिनौ पर्छ, के पर्छ खै त्यो चाहिँ थाहा छैन एक्ज्याक्टली चाहिँ।
यो एक्ज्याक्टली थाहा भएन है। दर्शकवृन्द, अहिले चाहिँ यो माथिको टप यो कामाख्या मन्दिरसम्म आइसकेको छ यो लुम्बिनी केबल कारबाट। यहाँसम्म समुद्र सतहबाट 940 मिटरको हाइटमा रहेको छ यो डाँडो। यहाँ चाहिँ कामाख्या मन्दिर बनाएको छ। यहाँनिर मनको सिद्धि पुग्छ भन्ने छ। यहाँ चाहिँ आएर चाहिँ पूजा अर्चना गर्दा आँटेको कुरा पुग्ने, सोचेको कुरा पुग्ने भन्ने छ। यहाँनिर चाहिँ पूजा अर्चना गर्न आउने है धेरै नै हुनुहुन्छ टाढा टाढाबाट पनि यहाँ चाहिँ यो कामाख्या मन्दिरको दर्शन गर्न आउने गर्नुहुन्छ। आज म तपाईँलाई कामाख्या मन्दिरको पनि दर्शन गराउनेछु है त। हामी चाहिँ यो कामाख्या मन्दिरको हाइटसम्म आइपुग्दाखेरि केबल कारमा हामीलाई 10 मिनट लाग्यो। लाग्छ मलाई यति लामो समय लिँदो रहेछ यहाँ माथि हाइटसम्म आउनको लागि, निकै नै हाइट छ। 10 मिनट हामी केबल कारबाट यहाँसम्म आउनुको एडभान्स लिन सक्छौँ है त। अब म कामाख्या मन्दिरतर्फ लैजान्छु। म तपाईँलाई यो कामाख्या देवी मन्दिरको दर्शन गराउँदैछु है। यो माथि हाइटमा रहेको यो लुम्बिनी केबल कारबाट आएपछि हामी कामाख्या मन्दिर देवीको दर्शन गर्छौँ। यहाँनिर आएपछि हामी आँटेको कुरा पुग्छ भन्ने भनाइ छ। यो कामाख्या देवीलाई हामी दर्शन गऱ्यौँ है त, यहीँ टाढैबाट।
माताकी जय हो। यो कामाख्या मन्दिर माता सतीदेवीको योगाङ्ग गिरेको ठाउँ गुवाहाटी आसाममा। उहाँबाट हामीले यहाँ शिला ल्याएर चाहिँ यहाँ प्राण प्रतिष्ठा गरेर पूजा गरेको र यहाँ मान्यता हुन्छ। जो हजुरले सोच्नु भएको छ त्यो कुरा काम पुरा हुन्छ। मतलब हजुरले सोचेको काम सबै पुरा हुन्छ यहाँ। ल धन्यवाद।
हवस् हवस्, धन्यवाद है। अब म तपाईँहरूलाई यता बाहिरपट्टि यहाँ चिल्ड्रेन पार्क, यहाँ घुम्ने खेल्ने स्थल पनि क्रीडा स्थल बनाइएको रहेछ। यो मन्दिरको पछाडिपट्टिको भाग तपाईँलाई देखाउँदैछु है। यहाँ लुम्बिनी केबल कार लेखिएको छ। यहाँ चाहिँ यसरी खेल्ने ठाउँहरू, जिप लाइनहरू पनि छ। माथि त्यहाँ जिप लाइन छ। हामी तल जान्छौँ, यहाँनिर जिप लाइन छ। यो जिप लाइनको क्षेत्र कति लाग्छ यहाँ जिप लाइन गरेको? 375। ए, कति टाढासम्म पर्छ?
नेक्स्ट पोल हो त्यो 200 100 मिटर।
ए, उहाँसम्म पुगिन्छ है। ए, यहाँबाट गइन्छ। ए ल, हामी यति जिप लाइनको पनि अब तपाईँहरूलाई एडभान्स चाहिँ सेयर गर्दैछु है। 375 रुपियाँ टिकट लाग्छ। यो लुम्बिनी केबल कारमा आइसके पछाडि यहाँको यो गर्नै पर्ने अथवा चाहिँ एडभान्स लिनुपर्ने चाहिँ यो जिप लाइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा। यो जिप लाइनको चाहिँ अनुभव लिन सक्नुहुन्छ, एडभान्स लिन सक्नुहुन्छ। यहाँ जिप लाइनको पनि व्यवस्था छ। आज हामी जिप लाइनको सैर गर्छु। 375 रुपियाँको टिकट।
85।
85।
हजुर, दुइटै अन गर्नुभयो।
दुइटै अन भयो ल।
ल बस्नु, ल मजाले बस्नु त, बस्नु। हजुर, पछाडि बस्नु।
यस्तो भयो नि त।
यो खुट्टा सिधा गर्नु, मजाले सुत्नु है।
ल लाइनको सैर गर्दैछु है यो दर्शक। यहाँनिर अलि हुँदो रहेछ है,
हजुर,
ब्रेक लाग्दो रहेछ।
टेक्नु त
ए कहाँ हो टेक्निक खोइ कसरी?
तल त
ओहो, यो मेरो है गोप्रो।
हजुर हजुर, मैले हेरेको छु।
ए अलि त्यहाँनिर चाहिँ ऊ रहेछ, ब्रेकै लाग्यो नि।
तपाईँले स्पिड रोक्दाखेरि झ्याक्क गर्छ।
मेरो त यहाँ घाँसबाट फुत्केला हान्नु अर्को गोप्रो, डरै लाग्यो त्यतिखेर। कति मिटर? 185 मिटर होइन यो?
हजुर हजुर।
185 मिटर होइन कति? 185 मिटरको जिप लाइन भर्खरै एडभान्स लियो है साथीहरू। ल निकै रमाइलो फिल भयो। ल तपाईँहरू पनि आउन सक्नुहुन्छ यो लुम्बिनी केबल कार रहेको जिप लाइनको अनुभव लिन। अहिले चाहिँ यो जिप लाइनको अनुभव लिएर म फर्किँदैछु। अब यो फास्टफुड यहाँको यो क्याफ्टेरिया हो, यो माथिल्लो पोइन्ट, माथि यो क्याफ्टेरिया। यहाँबाट अब यो भ्यू डेक, यो भ्यू पोइन्ट, यो माथिबाट कस्तो देखिन्छ अब हेर्छौँ है। यो केबल कारको स्टेसनको माथिको भ्यू पोइन्ट। अहिले एकदमै घाम लागेको पनि छ, अहिले घमाइलो छ, गर्मी पनि भएको छ। यो माथिल्लो स्टेसनको टप यो भ्युइङ डेको यो। अहिले चाहिँ यो केबल कारको माथिल्लो स्टेसनमा 1 बजे 12 बजीदेखि 1 बजीसम्म चाहिँ लन्चिङ टाइम हुने रहेछ। त्यस हुनाले पनि अहिले बन्द छ। 1 बजे पछाडि मात्र हामी तल झर्छौँ। त्यो हुनाले पनि एकछिन हामी रेस्टमा छौँ र थोरै ब्रेकफास्ट लिएर चाहिँ वेटिङमा छौँ। आज चाहिँ हामी यो लुम्बिनी केबल कारको एडभेन्चर गर्ने क्रममा एकजना भिजिटर हुनुहुन्छ, यहाँको परिचय पाउँ।
हजुर नमस्ते, म खोमराज पौडेल। अब
जुन तपाईँ यो लुम्बिनी केबल कारमा आइरहनु भएको छ होइन, यो कामाख्या मन्दिरको पनि दर्शन गर्नुभयो होला।
हजुर हजुर,
तपाईँ पहिला पनि आउनु भएको थियो यहाँ?
पहिला यो बन्दै गर्दाखेरि चाहिँ हामी यताबाट गाडीमा बाइकमा आउँथ्यौँ।
हजुर।
अनि यो कोभिडको टाइममा चाहिँ साइकल लिएर पनि हामी यता चौरङ्गी हुँदै यताबाट नै आउँथ्यौँ होइन।
हजुर
अनि विशेष यहाँ तल सिद्ध बाबा मन्दिर छ, अनि उताबाट झुन्सातिरबाट पनि यताबाट यो बनाउँदाखेरि यहाँ हेरेको थिएँ।
हजुर
अनि यो फाइनल्ली यो ट्रायलको क्रममा एकपटक आएको थिएँ। अनि अहिले चाहिँ छोराछोरीले आज यो मलाई चाहिँ कस्तो फिल भइरहेको थियो भने तल कुहिरो अनि माथि चाहिँ घाम, अनि यो छोराछोरीलाई यो कुहिरोभन्दा माथिको आकाश कस्तो हुन्छ भनेर देखाउन मन लागिरहेको थियो।
हजुर।
अनि यहाँबाट त्यो चिज चाहिँ यो हिउँदको बेलामा देख्न सकिन्छ होइन। अनि अहिले चाहिँ मौसम कस्तो भयो भने I'm lucky है, तपाईँ कुहिरो पनि लागिरहेछ, घाम पनि आइरहेछ होइन, यस्तो रमाइलो छ।
घाम पनि लागिरहेछ आज।
तर तल बुटवलमा अलि बढी चिसो छ, कुहिरोले ढाकेछ सबै तराई है। अब घाम पनि तापियो, रमाइलो भयो आज स्याटरडे।
जस्तो तपाईँ यो क्षेत्रको हुनुहुन्छ होइन, जो अन्य क्षेत्रका व्यक्तिहरू जो आउनु भएको छैन नि यो लुम्बिनी केबल कारको एडभेन्चर गर्नलाई, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, आउनुहोस्, एकपटक आएर अवलोकन गर्नुहोस्, इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्। पहाडमा छ, यहाँबाट हिमाल पनि देखिन्छ, ठ्याक्कै पाल्पा देखिन्छ, अनि तपाईँको अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमालको साइडको त्यो हिमालहरू देखिन्छ थोरै भए पनि होइन।
हजुर।
तराईको सम्म यहाँबाट आँखाको भिजिबिलिटी हुँदासम्म गोरखपुरसम्म आँखाले देख्न सकिन्छ होइन। अहिले त कुहिरो लाग्छ, देखेको छैन आज चाहिँ। अब गर्मी, तराईको गर्मी, बुटवलको गर्मी छल्नको लागि यहाँ शीतल छ गर्मी समयको लागि भने। अब जाडो समयमा तराईको बढी चिसो छल्नको लागि यहाँ नजिकै छ, छोटो दूरीमा चाहिँ यो केबल कारबाट आएर मन्दिरको दर्शन लगायत चाहिँ एकछिन भए पनि रिफ्रेस हुने ठाउँ छ। आउनुहोस्, सबैलाई आउनुहोस् भन्न चाहन्छु।
हस् हस्
देखियो चरङ्गे रेटेर नै चलिरहेछ जिन्दगी, जानिन मैले यो भन्दा अरू त छु र।
Bangalore, sir. We are from Bangalore.
ल
ಏ ವಿಡಿಯೋ ಮಾಡ್ತಾವ್ರಣ.
मिडिया ल exploring Nepal YouTube channel.
Yeah. Good name? ವಿಡಿಯೋದಲ್ಲಿ ಬರ್ತೀರಿ. Good name, sir?
मेरो टुकमार्गमा exploring Nepal YouTube channel.
Yeah, thank you. My name is Karthik. We are from Bangalore.
Bangalore हो, very nice.
ಇನ್ನೊಂದು ಕಾಲ್ ಬಂತು, ಆ್ಯಡ್ ಮಾಡಕ್ ಹೋತಾನೆ, ನೀನು ಆ್ಯಡ್ ಆಗ್ತಾ ಇಲ್ಲ.
How long far Bangalore?
Okay sir, thank you, thank you, nice meet you.
Sir?
Very far.
Yeah, it's very far. It's South India.
South India.
Yeah.
Yeah, I know.
Cigarette ಸೋಸ್ಬೇಡ.
How you feel just the Lumbini cable car just adventure?
Yeah, this is the first time we are from.
ಆಡಿಲ್ಲ, ಫ್ರೀ ಅಷ್ಟೇ, ನಾವು ತಿನ್ನೋದು ಕುಡಿಯೋದು ಎದ್ದು ಬರೋದಷ್ಟೇ.
We came for Nepal. It's very new, beautiful.
Beautiful.
Yeah, it's beautiful.
Your first trip in
ಕೇಳ್ಬೇಕಾರೆ ಮಾತಾಡ್ಬೇಕಾದ್ರೆ.
Before you come here?
And this is the first time we came.
First time?
Yeah.
You can.
ಇಲ್ಲ ಗುರು, ಯಾವ್ದು ಇಲ್ಲ.
You all?
Nice place. This very foggy. The temperature is very low.
ಏ, ಇಲ್ಲ ಇಲ್ಲ.
Like very
It will be around 5 degree on night.
8,000 ಅಂತ.
Sea level 930 meter above here.
Above the sea level.
Yeah. Like the foggy is Foggy environment, and it may look like it's very good atmosphere.
Good place. Yeah. Yeah, good atmosphere. Yeah.
Thank you. Thank you.
यताबाट।
अब फर्किने क्रममा है साथीहरू, अब चाहिँ अब यो माथिल्लो पोइन्टबाट स्टेसनबाट हामी तल झर्दैछौँ। अब 1 बजेको टाइम, लन्चिङ टाइम पछाडि यहाँनिर खुल्दो रहेछ। अब 1 पनि बढी भइसक्यो। अब हामी तल बेस टप माथिको टावर तलको बेसमा चाहिँ झर्दैछौँ। बादल आकाशमा उडिराखे जस्तो फिल हुन्छ यहाँनिर। यस्तो किसिमको इन्भाइरोमेन्ट छ यतिखेर। यो माथि टपबाट पुरै अहिले चाहिँ केही पनि देखिएको छैन तल, पुरै तुयालो हुस्सु लागेको छ पुरै। जाने आउने क्रम छ, छ्याङ्ग हुने उडिरहने यस्तो किसिमको चाहिँ इन्भाइरोमेन्ट हामी यहाँ माथि देख्न सक्छौँ। कति सुन्दर भ्यू देख्न सक्छौँ। साँच्चै तल गर्मी छ, तलबाट माथिसम्म आउँदा चिसो फिल हुन्छ। यो माथि डाँडो 930 मिटरको उचाइ छ यो सी लेभलबाट। यस्तो किसिमको चाहिँ हामी भ्यूहरू देख्न सक्छौँ यो माथि आउँदाखेरि। दर्शकवृन्द, यो झर्ने क्रममा कस्तो देखिन्छ तपाईँलाई यो दृश्य देखाइरहेको छु है। मान्छे फुल छ, आज शनिबारको दिन भएर पनि हो। अघि म आउने बेला त्यति मान्छेहरू थिएन, अहिले हेरौँ त सब प्याक छ, धेरै नै प्याक छ। कस्तो देखिन्छ बुटोल बजार, तिनौ खोला। हामी तल्लो स्टेसनमा आइसकेका छौँ। अब स्याटरडे धेरै नै छ मान्छेहरू, लाइन एक्जिट भइयो। स्याटरडे भएर पनि अब केबल कारको यात्रा धेरै नै। See you next. ल म एक्जिट भएँ अब। भन त कस्तो लाग्यो केबल कार चढ्दा?
राम्रो लाग्यो।
राम्रो लाग्यो? अनि आकाशमा उडेको जस्तो लाग्यो कि लागेन?
लाग्यो।
लाग्यो? यतापट्टि हेर त, आकाशमा उडेको जस्तै फिल भयो। सरर गइयो होइन? डर लागेन नि?
यिनी त टाठी सेनाको।
ए टाठी रहेछन्। म रमाइलो भयो। के हो नि तिम्रो नाम?
शिवानी।
शिवानी के?
ठकुरी।
ठकुरी। ओहो ल ओके ल जाउँ। दर्शक तपाईँलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै मेरो ट्राभल ब्लग अनि एडभेन्चरका चाहिँ कुराहरूलाई मेरो भिडियो मार्फत देखाउने नै छु। अर्को नेक्स्ट एपिसोडमा मेरो भिडियोलाई हेर्दै गर्नुहोला। तबसम्मलाई बिदा चाहन्छु। अर्को नेक्स्ट भिडियोमा भेट्नेछु।